नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरू समक्ष नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु र कार्यक्रमको माध्यमबाट यहाँहरूका जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरूलाई सहज, सरल र सटिक ढङ्गबाट विश्लेषण गरी समाधान दिने मेरो प्रयास जारी छ। दर्शकवृन्दहरू, आज केही समय हाम्रो केही विशेष कार्यक्रमको कारणले गर्दा अलिकति ढिलो भएको छ, माफ गर्नुहोला। र दर्शकवृन्द, म यहाँहरूलाई हाम्रो स्टुडियोको नम्बर, त्यहाँ जुन नम्बर दिएको छ त्यो नम्बर हाम्रो कार्यकक्षको नम्बर हो, जुन ल्यान्डलाइन नम्बर छ। तपाईँहरूले समयमा तपाईँको नम्बरमा फोन गर्दाखेरि फोनै त्यहाँ उठ्दै उठ्दैन भन्नुभयो, त्यो चाहिँ हाम्रो कार्यकक्ष 11 बजे मात्रै खुल्छ, त्यसको नम्बर रहेको मैले जानकारी गराएँ। अनि यहाँहरूलाई हाम्रो स्टुडियोको नम्बर म दिन चाहन्छु। स्टुडियोको नम्बर छ 014489962। हाम्रो स्टुडियोको नम्बर रहेको छ 4489962। यो नम्बरमा तपाईँहरूले डायल गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र दर्शकवृन्द, म यहाँहरूलाई अनुरोध गरौँ, यहाँहरूलाई म भन्न चाहन्छु, आज एउटा महत्त्वपूर्ण विषयमा म केही भन्न चाहन्छु तपाईँहरूलाई। त्यो हो सम्मोहन। जिन्दगी चलाउनको लागि सम्मोहन। भगवान श्रीकृष्णको नाम प्रिय नाम रहेको छ मोहन, त्यसको अगाडिपट्टि सम उपसर्ग लागेर सम्मोहन हुने हो। हामीहरूको दिमागमा के छ भने सम्मोहन भन्ने शब्द नै यो तन्त्र हो, जादु हो अथवा केही यस्तो भन्ने हाम्रो दिमागमा आउँछ, तर त्यो होइन। यो एउटा विद्या हो, सम्मोहन विद्या हो। विद्यालाई प्रयोग गरेर हामीहरूले आफ्नो सम्पूर्ण प्रतिकूलतालाई अनुकूल बनाउनु सम्मोहनको एउटा प्रमुख, सम्मोहनद्वारा सम्मोहनको प्रमुख काम हो। र हाम्रो लक्ष्य पनि हाम्रा प्रतिकूल कार्यहरू, कुनै पनि प्रतिकूल कार्यहरूलाई अनुकूल बनाएर सम्पादन गर्नु सम्मोहनबाट सम्भव छ, गर्नलाई सम्मोहनबाट सम्भव छ। अब सम्मोहन भनेको के हो? सम्मोहन भनेको के हो? सम्मोहन, आकर्षण, वशीकरण इत्यादि कुरोहरू हुन्। सबैभन्दा ठुलो कुरो सम्मोहन हो। सम्मोहनबाट नै यी सबै षड्कर्महरू, यसलाई तन्त्रविद्यामा त यो क्लिष्ट कर्म भनेर भनिन्छ। त्यहाँ विभिन्न किसिमका मन्त्रहरू छन्। त्यो मन्त्रहरूको प्रयोग नगरिकन पनि सम्मोहन हुन सक्छ। सम्मोहन एउटा त्राटक हो। सम्मोहन भनेको म यहाँहरूलाई भनौँ, सम्मोहन विद्या एकाग्रता हो। एकाग्रता तपाईँको किन मान्छे फेलियर हुन्छ भन्दा, हाम्रा कामहरू किन भइराखेको छैन भने हाम्रो त्यसप्रति हाम्रो जुन कार्य कल्पना गरेका छौँ अथवा गरिराखेका छौँ त्यसप्रति हाम्रो एकाग्रता भएन भने हाम्रो कार्य सम्पादन हुँदैन। किनभने हाम्रो इनर एनर्जी, हाम्रो इन्टरनल एनर्जी एकाग्र गरेर हामीले एकै ठाउँमा लगाएनौँ, हाम्रो चित्त विचलित छ। अनि हामी यो पनि सोचेका छौँ, त्यो पनि सोचेका छौँ, एउटा कार्यमा गरिराखेका छौँ, गइराखेका छौँ, हाम्रो चित्त 10तिर विचलित भइराखेको छ। तसर्थ त्यो कार्य सम्पन्न हुँदैन। जे कल्पना गर्नुभएको छ त्यसले पूर्णता पाउँदैन, जे गरिराख्नु भएको छ त्यसले पनि सफल परिणाम दिँदैन जबसम्म एकाग्रता हुँदैन। अनि त्यो एकाग्रताको लागि तपाईँले त्राटक गर्न आवश्यक छ। त्राटकको प्रयोग विभिन्न ढङ्गबाट यन्त्रमा हुन्छ, फुलमा हुन्छ, तपाईँको चाहिँ मोमबत्तीमा हुन्छ, केहीमा पनि हुन्छ। यसैलाई हिप्नोटिजम भनिन्छ। हिप्नोटिजमको माध्यमबाट, त्राटकको माध्यमबाट आज दुनियाँका धेरै साइन्टिस्टहरू, दार्शनिकहरूले अथाह ठुलो, अपार ठुलो सफलताहरू प्राप्त गरिराखेका छन्। के त्यसलाई हामी सम्मोहन विद्याको प्रयोगद्वारा भनेर भन्न मिल्छ र? मिल्दैन। सम्मोहन विद्या हो, त्राटकबाट सम्मोहनको सुरु हुन्छ। जबसम्म तपाईको चित्तलाई एकाग्र गर्नुहुन्न, तपाईको इनर एनर्जीलाई एकाग्र गरेर कुनै ठाउँमा हिट गर्नु हुँदैन, तबसम्म तपाई सफल हुनुहुँदैन। तपाईले कल्पना गरेका, प्लानिङ गरेका कामहरूले सफलता पाउँदैन। तसर्थ एकाग्रता आवश्यकता छ। एकाग्रताको लागि तपाईको त्राटक आवश्यकता छ। यसको अभ्यास हामीले चाहिँ बिस्तारै सुरु गर्यौं भने यसले त्राटकले कति चिजहरू दिन्छ भने तपाईको शरीरको एउटा त त्राटक भनेको तपाईको आज्ञा चक्रलाई जागृत गर्ने हो अथवा तेस्रो थर्ड आईलाई जागृत गर्ने हो। थर्ड आईलाई जागृत गर्नको लागि तपाईको एकाग्रता ह्युमन एनर्जीलाई एक ठाउँमा एकत्रित गरेर त्यसलाई जहाँ हिर्काउनुहुन्छ त्यहाँ सफलता प्राप्त हुन्छ। यो हिप्नोटिजम र त्राटक अथवा सम्मोहन विद्याको प्रारम्भ यो पहिलो चरण हो। जब त्राटकमा तपाईँ सफल हुनुहुन्छ, तपाईले पत्थरमा कल्पना गर्नुहुन्छ भने पनि त्यो पत्थर आफै मुभ हुन सुरु हुन्छ। यति धेरै शक्ति छ हामीमा। वनस्पतिको कुनै वृक्षमा तपाईले आफ्नो त्राटक शक्ति लगाउनुहुन्छ अथवा एकाग्रता भएर तपाईको एनर्जीलाई त्यहाँ लगाउनुहुन्छ भने त्यो वृक्ष तपाईप्रति झुक्दछ। प्रकृतिको त अरू कुरा त छोडिदिउँ, जीव र निर्जीव सबै तपाईको वशीभूत हुन्छ। यो क्षमता त्राटक शक्तिमा छ। त्राटकद्वारा हामीले यो शक्ति प्राप्त गर्न सक्छौँ र एक्टिभेट गर्न सक्छौँ अथवा कार्यान्वयन गराउन सक्छौँ। यसको लागि सबैभन्दा प्रारम्भिक चरणमा तपाईले यसको प्रयास मात्रै, अभ्यास मात्रै गर्नुहोस्। तपाईहरुलाई यो राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोस्। हाम्रो प्राइम टाइम टेलिभिजनको युट्युब च्यानलमा पनि यो कार्यक्रम अपलोड हुने गरेको छ। त्यसको तल गएर आफ्नो कमेन्टहरू, प्रतिक्रियाहरू दिनुभयो भने म हेर्ने कोसिस गर्छु र तपाईहरुको प्रतिक्रिया दिउँला। यदि त्राटकलाई तपाईहरुले चाहनुभयो भने त्राटकका विधाहरूलाई मैले केही पस्कनेछु त्यो प्र्याक्टिसको साथमा। अगाडिपट्टि तपाईले मोमबत्तीलाई आफ्नो नाकको अथवा थर्ड आईको सामान्य पर्ने गरेर तपाईले एउटा मोमबत्ती राख्नुहोस्। यसको लागि उपयुक्त समय शून्य समय हुनुपर्छ। तपाईको कुनै पनि शून्य स्थान हुनुपर्छ। त्यहाँ कुनै किसिमको हो हल्ला, क्राउड हुन हुँदैन र कुनै ध्वनि प्रदूषणहरू हुन हुँदैन। एकाग्र ठाउँमा, त्यस्तो किसिमको साइलेन्स ठाउँमा बस्नुहोस्, एकाग्र चित्त हुनुहोस्, इजी आसनमा बस्नुहोस्। अनि तपाईले मोमबत्तीलाई अगाडिपट्टि राख्नुहोस्, थर्ड आईको अगाडिपट्टि अथवा दुईटा हाम्रो जुन नासाग्र भाग हुन्छ, नाकको चाहिँ अग्रभाग हुन्छ, त्यससँग चाहिँ ठ्याक्क त्यो मिल्ने गरेर राख्नुहोस् र तपाईले कन्टिन्यू त्यसमा हेर्न मात्रै लाग्नुहोस्। कन्टिन्यू हेर्नुहोस्, आँखाको पलकहरू नझिम्क्याइकन कोसिस गर्नुहोस्। यो 5 दिन तपाईहरूले अभ्यास गर्नुहोस्। 5 दिनको अभ्यासले तपाईलाई के महसुस गराउँछ अनि त्यसपछि प्रतिक्रियाहरू दिनुहोला अथवा हाम्रो सम्पर्कमा जुन हामीले ब्याचमा दिइराखेका छौँ, टेलिभिजनमा दिइराखिएको छ पहेँलो चाहिँ एउटा उसमा, त्यसमा हाम्रा नम्बरहरू छन्, ती नम्बरहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। योबाट तपाईले जीवनमा नसोचेको सफलता प्राप्त गर्न सक्नुहुनेछ। अथवा एउटा गुलाबको फुल राखेर त्यसमै हेर्नुभयो भने पनि सम्भव छ। नभए तपाईको रत्नपुस्तक भण्डारमा ध्यान चक्र भनेर पाइन्छ। यो चाहिँ माइतीघर मण्डलामा रत्नपुस्तक भण्डारमा, त्यहाँ गएर मलाई एउटा ध्यान चक्र दिनुहोस् भनेर भन्नुहोस्। त्यो ध्यान चक्रमा एकाग्रता, आफूलाई एकाग्र गर्न कोसिस गर्नुहोस्। यसले तपाईको शरीरमा लागेको रोगबाट तपाईलाई छुटकारा दिन्छ, मानसिक विचलनबाट तपाईलाई मुक्ति मिल्दछ अनि तपाईको कार्यक्षेत्रमा तपाईका सोचहरूमा आएका विकार र विकृतिहरूलाई क्लिन गर्दछ र तपाईले सोचेका सम्पूर्ण कार्यहरू जुन छ त्यो ठक ठक हुन सुरु गर्छ। अनि यो गर्नको लागि यसको पहिलो चरण तपाई 5 दिन यो मात्रै प्रयास गर्नुहोस्। अब मेरो एकाग्र भयो, त्यति बेलाको बेला म 3 मिनटदेखि 5 मिनटसम्म हेर्न सक्दछु, हेर्न सक्ने भएँ भनेर तपाईहरूले भन्नुहोस्। जो जसले त्यो प्र्याक्टिस गर्नुभयो, अभ्यास गर्नुभयो, यो धेरै बेर गर्न नि पर्दैन, 10-15 मिनटको एउटा अभ्यास हो। यो अभ्यास निरन्तर गर्नुहोस्, बिचमा नछोड्नुहोस्। यो गर्नु भएर 3 देखि 5 मिनटमा आँखाको पलक नझिम्क्याइकन म हेर्न सक्ने भएँ भन्नुहोस्। अनि त्यो व्यक्तिहरूलाई म तपाईँलाई सेकेन्ड फेस यसरी नै यो मिडियाको माध्यमबाट पनि के म भनौँला। यो एउटा अचुक प्रयास छ।
अचुक प्रयास छ, प्र्याक्टिस छ। यो प्र्याक्टिस तपाईहरुले गर्नुहोस्, यसले तपाईको लाइफमा यति धेरै चेन्जिङ दिन्छ। सबैजना प्रयास गरेको जति सबैजना सफल हुनुहुन्छ भन्ने छैन, किनभने तपाईको जो जसको एकाग्रता र विश्वास भयो, दृढ विश्वासका साथमा एकाग्र चित्तबाट त्राटक गर्नुहोस्। यो अभ्यास गरेर 5 दिन तपाईले अनुभव गरेपछि प्रतिक्रिया दिनुहोला सेकेन्ड फेजको, त्यसको म फेरि भन्नेछु। र यति भन्दै अब हाम्रो नियमित कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। र आज तपाईहरुलाई मैले आफ्नो नियमित कार्यक्रम अन्तर्गत म दर्शकहरूलाई केही फोनहरू आज हामी अलरेडी ढिलो भएका छौँ र केही कलरहरू मात्रै मैले एटेन्ड गर्न सक्नेछु र कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्ते।
नमस्ते गुरु।
हजुर कहाँबाट को बोल्नुभयो?
हजुर, म पोखराबाट भगवती हुमागाई।
ए हजुर भगवतीजी, तपाईँको हिजो हजुरकै परिवारबाट कसैले फोन गर्नुभएको थियो?
हजुर,
हजुरको हस्बेन्डले हो?
मेरो बाबुको बारेमा हो, छोराको।
ए तपाईँको छोराको बारेमा सोध्न चाहनुभयो आज?
हजुर हजुर,
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
मेरो छोराको 2056 साल
2056 साल
असोज 1 गते
असोज 1 गते
दिउँसो 1 बजेर 38 मिनट जाँदाखेरि 10 सेकेन्ड पनि छ।
दिउँसोको 1 बजेर 38 मिनट।
हजुर,
1 बजेर 38 मिनट। जन्म कहाँको रहेको छ?
जन्म हेटौँडा मनोकामना। हजुर
मकवानपुर। ल यो शनिबारको हो है बाबुको?
हजुर हजुर
अब मैले तपाईँको बाबुको कुण्डली डिस्प्ले गरिसकेको छु। बाबुको धनु राशि छ है,
हजुर, के भन्नुभयो?
धनु राशि छ होइन बाबुको? तपाईँले टिभीको भोल्युमलाई अलिक कम गरिदिनुहोस् न।
म बाहिरै छु सर,
हजुर।
म छुट्टै छु यता अर्कै रुममा।
ए अनि बाबुको धनु राशि रहेको छ, अब ध्यानसँग सुन्नु होला है त बाबुको।
धनु राशि, हामी त वृश्चिक राशि हेरिरहेका छौँ त्यसो त।
अनि दिउँसोको 1 बजे भन्नुभयो होइन र?
हजुर, दिउँसोको 1 बजेर 38 मिनट 10 सेकेन्ड जाँदाखेरि हो।
तपाईँको बाबुको वृश्चिक राशि आउँदै आउँदैन, यो पुरेतहरूले राखेको नाम हो, यसमा घडी पोलाको काउन्टिङ नभएर हो। अनि वृश्चिक पछि धनु राशि आउँछ, अनि यो चेन्जिङको समय पर्यो भनेदेखि त्यस्तो हुन्छ है।
हो हजुर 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 हुन्छ।
अनि
अनि सुन्नु न सर,
यो भाबाट नाम आउँछ बाबुको। अनि कि तपाईँले हजुर
हजुर हजुर हजुर हजुर भन्नुहोस्।
तपाईँको यो भाबाट नाम आउँछ, भारत अथवा भवेन्द्र यस्तो किसिमको नाम आउँछ तपाईँको बाबुको। धनु राशिलाई साढे सातीको दशा चलिराखेको छ, मध्य साढे साती छ। यसले अलिकता केही कष्टहरूको सङ्केत गरेको छ। शनिको पोजिसन तपाईँको बाबुको कुण्डलीमा पञ्चम स्थानमा छ, विद्यास्थानमा छ। अब यो बाबुले इन्जिनियरिङ विषय, साइन्स विषयहरू लिएको भए उसको लागि अति राम्रो, विज्ञान विषयहरू लिएको भए। कुन विषय लिनुभएको छ बाबुले? हेलो हजुर। अनि तपाईँको यो साइन्स सब्जेक्टहरू लिएको भए धेरै राम्रो छ। विद्यास्थानमा रहेको शनि तर मङ्गलको घरमा रहेको छ र मङ्गलको पोजिसन 12औं घरमा गएर द्वादश स्थानमा स्वराशिस्थ भएर मङ्गल बसेको छ। अनि सैन्य क्षेत्र पनि बाबुको लागि आर्मी, सेना, पुलिसको क्षेत्रमा, बेल्ट फोर्समा यतातिर पनि धेरै इन्ट्रेस्टेड हुनसक्छ। बुधादित्य योग बनेको छ दशौं स्थानमा। लग्नको चन्द्रमाले चिसोको समस्या, घाँटीको चाहिँ प्रब्लमहरू, यो धनुमा रहेको जुन चन्द्रमा हुन्छ यसले मुखको घाँटीको समस्याहरू एकदमै बनाउँछ लग्नमा। अनि यसको लागि तपाईँले अलिकति उपायहरू गरिदिने, शङ्ख, सिपी, मोती, कौडा, सामुद्रिक चिजहरू बाबुको सिरानीमा राखिदिने, सोमबार माछा मासुहरू खान नदिने, यो गर्नाले पनि धेरै राम्रो हुन्छ। र शुक्र अष्टम स्थानमा रहेर दिदीबहिनीको सुख नहुने, चेलीबेटीबाट प्रब्लम हुने, अलिकति मानसिक विचलन हुने, साथीभाइमा धेरै तरङ्गित हुने, यस्तो किसिमको सङ्केत गरेको छ। अनि बाबुको अहिलेको दशा अहिलेको अवस्था भने सूर्यको दशा चलिराखेको छ। सूर्यको दशा, सूर्यको पोजिसन दशौं स्थानमा छ। यसले पिताजीलाई अलिकति केही कष्टहरू त गराउला, तर उसलाई यो दशौं स्थानमा रहेको सूर्यले पराक्रममा उसलाई अगाडिपट्टि बढाउँदछ। क्यारियरपट्टि उसको चाहिँ अलिकति लगावहरू हुन्छ। विदेशको योगहरू राम्रो बनेको छ बाबुको, त्यतापट्टिको लगावहरू हुन सक्दछ। नयाँ कार्यको थालनी हुन सक्छ। सङ्कट 21 वर्षसम्म रहेको हुनाले अब यो अन्तिम समय छ, यसको लागि अलिकता उपायहरू गराइदिनु भयो भने पनि सङ्कटाको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनु होला। माङ्गलिक दोष छ, वैवाहिक जीवन दाजुभाइको सुख नहुने, पछि गएर दाजुभाइबाट अलिकता धोका हुने ग्रह सङ्केत देखिन्छ र उसलाई विवाह गर्दाखेरि कुण्डली म्याच गरेर मात्रै गर्न भन्नुहोला, किनभने यो माङ्गलिक योग भएको बाह्रौँको मङ्गल भएकोले तिनवटा विवाह गर्नुपर्ने देखिन्छ यदि म्याच नगरिकन गरियो भने। अनि प्रेम विवाह त्यति धेरै सफल हुँदैन, कुण्डली म्याच गरेर मात्रै विवाह गर्नलाई मैले सुझाव दिएँ। अनि तपाईँको बाबुको लागि यो एउटा मोतीको औँठी बनाएर लग्नको जुन चन्द्रमा छ त्यसको लागि मोतीको औँठी बनाएर अथवा मुन स्टोनको औँठी बनाएर दाहिने हातको कान्छी औँलामा धारण गर्दाखेरि निकै राम्रो शुभ फल प्राप्त हुन्छ। चिसोको समस्या र सानो सानो कुरोमा दुखी हुने अनि एकदमै जब उसलाई यो चाहिँ सोचहरू एकदमै राम्रो मान्छे हो, मेहनती मान्छे हो, सबै कुरोहरूमा लगाव राख्ने मान्छे हो, तर तरङ्गित भइदिने, एकदमै चाँडै तरङ्गित भइदिने, सोच विचारहरूलाई बदल्ने किसिमको चाँडै चाँडै सोच चन्द्रमा लग्नमा हुने बित्तिकै सोच एकदमै चाँडै बदलिन्छ, दृढ निश्चय हुन सक्दैन, कार्यक्षेत्रमा एकाग्रता अलि भङ्ग गर्छ। चन्द्रमा अति चञ्चल ग्रह हो। अनि यो जुन लग्नेश जुन छ पञ्चम स्थानमा रहेको हुनाले पिएचडीसम्म गर्न सक्ने, विद्या क्षेत्रमा अति उत्कृष्ट हुने ग्रह हो। यदि शुक्रले र चन्द्रमाले तरङ्गित बनाएन बाबुलाई र कार्यक्षेत्रबाट कार्यभङ्ग गराएन, उसलाई मानसिक विचलन आएन भने निश्चित रूपमा राज्यको ठाउँबाट ठुलो ठाउँमा, राज्यबाट ठुलो स्थान पाउने, स्पेस पाउने ऐतिहासिक व्यक्तित्व बुधादित्य योग पनि कर्मस्थानमा बनेको छ र यसले आफैमा श्रेष्ठ योग निर्माण गरिराखेको छ। तिनवटा योग बनिराखेको छ बाबुको। अनि यो गर्नाले यो उपायहरू अलिकता गराइदिनु भयो भने तपाईँले कति चिन्ता गर्नुपर्ने अवस्थाहरू छैन बाबुको। अलिक खर्चिलो चाहिँ हुन्छ। बाह्रौँमा मङ्गल भयो भने छिट्टो रिसाउने, प्रतिक्रियाहरू दिने र अनि अलिक खर्चिलो महत्त्वाकांक्षी हुन्छ, यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ र अरू सबै चिजहरू राम्रो छ। कार्यक्रम हेर्दै गर्नुहोस्, मैले दिएका उपायहरूको पालना गर्नुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। अरू कोही दर्शक आइसक्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो। अनि दर्शकवृन्द, तपाईँहरूले यदि प्रत्यक्ष हामीसँग सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न चाहनुभयो भने, जसले प्राइम टाइम टेलिभिजन हेरिराख्नु भएको छ, ज्योतिष दर्पण कार्यक्रम हेरिराख्नु भएको छ, तपाईँहरूले 01 जहाँबाट पनि तपाईँले डायल गर्दाखेरि यो ल्यान्डलाइन हो, 014489962 यो नम्बरहरूमा तपाईँले सम्पर्क गरेर हामीसँग तपाईँका समस्याहरू राख्न सक्नुहुनेछ। नम्बर पुनः एकपटक नोट गर्नुहोस्, 014489962 यो नम्बरहरू नोट गर्नुहोस् र तपाईँका समस्याहरू राख्न सक्नुहुनेछ। हेलो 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 हेलो,
हेलो,
हजुर नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म हेटौँडाबाट सुदर्शन बोलाखे। हेटौँडाबाट सुदर्शन बोलाखे।
ए अनि तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो कि अरू कसैको बारेमा? तपाईँले त्यो टिभीको भोल्युम कम गरिदिनुहोस् न तपाईँ प्लिज।
मैले आफ्नै बारेमा जान्न चाहेँ गुरु।
मैले दिनदिनै भनेको हुन्छु, टिभीको भोल्युम, फोन लागेपछि टिभीको भोल्युम कम गरिदिनुहोस् ताकि तपाईँले मेरो पनि सुन्न सक्नुहुनेछ, मैले तपाईँको पनि सुन्न सक्नेछु। यदि तपाईँको परिवारको कोही सदस्य त्यहाँ हेरिराख्नु भएको छ टिभी भने तपाईँ त्यो टिभीको रेन्जभन्दा बाहिरपट्टि, किनभने त्यहाँ रेहरू टक्राएर तपाईँले बोलेको हामीले सुन्न गाह्रो पर्दछ।
हस् हजुर, हस्।
आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले?
मेरो आफ्नै बारेमा।
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2032 साल 32
2032 साल
जेठ
जेठ
6 गते
6 गते
बिहान 7:15।
बिहान 7:15 है। 7:15। मकवानपुरकै जन्म होइन,
होइन, काभ्रे।
काभ्रेको जन्म हो। ल, अब मैले यो मङ्गलबारको जन्म रहेको छ तपाईँको, अनि काभ्रे प्लान्चोकको तपाईँको जन्मस्थान रह्यो। तपाईँको सिंह राशि है,
हजुर हजुर।
सिंह राशिको स्वामी सूर्य हो। तपाईँको कुण्डलीमा सूर्यको पोजिसन 12औं घरमा, त्यहाँ पनि ग्रहण लागेको छ, ग्रहण योग बनेको छ। राशि स्वामी नै दुखी छ। तपाईँ अलिकता दुखिया मान्छे, जतिखेर जे गर्न आँट्दा पनि चुनौती एकदमै धेरै छ, सजिलोसँग कुनै काम पनि पार हुँदैन। पिताजीको सुखबाट तपाईँलाई कम गराएको छ, अनि त्यसपछि गएर आफूभन्दा मान्यजनहरूबाट जहिले पनि दुखी हुनुपर्ने। तपाईँले जतिसुकै राम्रो कुरो राखे पनि उहाँहरूबाट सपोर्ट नहुने पनि सङ्केत देखिएको छ। अर्को चिज तपाईँको शनि र शुक्र लग्नमा रहेको हुनाले तपाईँको अलिकति यो पेट सम्बन्धी, युरिन सम्बन्धीको मूत्रविकारहरू यस्तो किसिमको समस्याहरू पनि देखिन सक्दछ। राहु छैटौँ घरमा रहेको छ, यसले पनि तपाईँलाई अलिकति समय समयमा शत्रु अन्ता योग त छैटौँमा राहु रहेको हुनाले अन्तिम विजय तपाईँको हुन्छ, तर ढुक्कसँग बस्न भने दिँदैनन्। हरेक क्षेत्रमा तपाईँलाई कहीँ न कहीँ व्यवधानहरू गराइराख्ने यस्तो किसिमको छ। 32 सालले तपाईँको अहिलेको 43 वर्ष पुगेर 44 वर्षको समय अब समग्रमा कस्तो छ यसलाई पनि ध्यानसँग सुन्नुहोस्। तपाईँको अहिलेसम्म सिद्धाको दशा सकिएर अब सङ्कट सुरु भएको छ। सङ्कटले तपाईँलाई यही छैटौँको राहुको पनि छ, यसले अलिकता बिमारी, पैसाहरूमा धनहरूको क्षति हुने अनि अलिकता मानसिक तनावहरू हुने यस्तो किसिमको सङ्केत पनि देखिएको छ। भने अब तपाईँले गर्नुपर्ने अहिलेको अर्कातिर शनिको दशा 50 वर्षसम्म चलिराखेको छ। शनि सङ्कट तपाईँको सुरु भयो, यसले तपाईँलाई निश्चित रूपमा तनाव अवश्य दिन्छ, कार्यक्षेत्रमा अलिकति व्यवधान दिन्छ, शारीरिक कष्टहरू दिन। लग्नमा रहेको हुनाले तपाईँको शनि लग्नमा विराजमान छ अनि यो मिथुनको शनि छ। मिथुनको लर्ड्स बुध द्वादश स्थानमा गएर बसेको छ। द्वादश स्थानमा बसेको ग्रहले अष्टम स्थानलाई, तपाईँको रोगको स्थानलाई, कष्टको स्थानलाई, मृत्युको स्थानलाई हेरिराखेको छ। अलिकति तपाईँले यसको उपायहरू चाँडै नै गर्नुहोला, ठुलो कष्टहरू यहाँलाई नहोस् र कार्यक्षेत्रमा पनि व्यवधानहरू नपरोस्। यो शनि सङ्कटको निवारणको लागि तपाईँले शनिको 23,000, सङ्कटको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउनुहोला। यो वैदिक मन्त्रद्वारा असम्भव हुन्छ, तान्त्रिक मन्त्रद्वारा नै ग्रहको जपहरू चाहिँ तान्त्रिक मन्त्रबाट गराउनुहोला। राम्रो जान्ने गुरुहरूलाई लगाउनुहोला। चण्डीको सम्पुट गराउनु। शनि सङ्कटको दशा लागेको बेलामा चण्डीको सम्पुट गर्दाखेरि धेरै राहत, तत्काल राहत प्राप्त हुन्छ। र चण्डीको यो शान्तिकर्माणी सर्वत्र तथा दुस्वप्न दर्शन इत्यादि मन्त्रद्वारा सम्पुट गर्न सक्नुहुनेछ। र तपाईँ मकवानपुरमा हुनुहुँदो रहेछ, सम्भव भयो भने पर्सि 28 गते हामीहरूको यहीँ यो मत्स्य गाउँमा पराशक्ति ज्योतिष सेवाको आश्रममा ग्रह शान्तिको कार्यक्रम पनि छ, तपाईँ आएर पार्टिसिपेट गर्न सक्नुहुनेछ। अहिले तपाईँको धननाश, माननाश, थानानाश यसले तिनवटा चिजहरू गराउँछ। अलिकता ऋण, रोग र शत्रुबाट, ऋण, रोग, रिपुबाट कष्ट हुने, अनि मानसिक विचलन हुने, धनको अभाव हुने यस्तो किसिमको अवस्था पनि छ। तपाईँले ग्रहण योग जो पितृदोष हो, मोक्षमा कारक छ, तपाईँलाई अलिकता परिवारमा कसैको क्यान्सरहरूको पनि सङ्केत गर्दछ। सूर्य शुक्रको वृष राशिको सूर्य यसै कमजोर छ, त्यसमा पनि ग्रहण लागेको छ। यसले गर्दाखेरि पितृपक्षतिर कसैको क्यान्सरहरूको सङ्केत गरिराखेको छ। अनि यसको लागि पनि तपाईँले यो पितृदोषहरू निवारण गराउनुहोस्, ग्रहण योग निवारण गराउनुहोस् र शनि सङ्कटको उपाय गराउनुहोस्। अनि तपाईँको शारीरिक कष्टबाट मुक्ति पाउनको लागि तपाईँले एउटा पन्नाको औँठी धारण गर्नुहोला। दाहिने हातको कान्छी औँलामा बुधबारको दिनमा बुध होरामा सिद्ध गरेर तपाईँले दाहिने हातको कान्छी औँलामा धारण गर्नुहोस्। यसले निकै लाभ दिनेछ। सके चाँदीमा बनाएर लगाउनुहोस्। अनि तपाईँ चाहिँ कुनै दिन काठमाडौँ आउनुभयो भने तपाईँको अलिकता फरक खालको कुण्डली छ, चुनौती धेरै छन्, कठिनाइ धेरै छ। अनि यसलाई चाहिँ प्लानेट्सहरूको अलिकति ब्यालेन्स बनाउन सक्नुभयो तपाईँले के विधिहरूद्वारा, उपायहरूद्वारा भने निश्चित रूपमा यहाँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र काठमाडौँ आउनुभयो भने एकपटक हाम्रो कार्यालय माछापोखरी बस पार्कको नजिकै छ, बुद्ध महल भन्ने ठाउँमा, त्यहाँ आएर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हजुर नमस्ते गुरु।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर म यहाँ भक्तपुरबाट हरि शर्मा।
ए हरिजी, तपाईँको आफ्नै हो?
हजुर हो।
तपाईँको जन्ममिति समय दिनुहोस्।
2051 साल
2051 साल
12 महिना 23 गते,
12 महिना 23 गते।
23 गतेको राति 24 गतेको बिहान के रातिको 1 बजेर 35 मिनट।
ए हामीले सफ्टवेयरमा हेर्दा 24 गतेकै हेर्नुपर्छ। तपाईँले यो बिहिबारको राति शुक्रबारको बिहान है?
हजुर हो।
समय भन्नुहोस् त।
समय 1:35।
1:35, 1:35को समय, 1:35 AM। अनि तपाईँको जन्म यहीँको रहेको छ, भक्तपुरको है।
हजुर
अनि तपाईँको चिनाको नाम मिथुन राशि हो, कुमार हो इत्यादि?
हजुर हो गुरुजी हो
हजुर, ए हजुर। अनि तपाईँको अहिले 51 सालको जुन जन्म छ, चैतबाट 25 वर्ष लाग्नुभयो है?
हजुर हजुर। अनि मेरो समग्र पढाइ अब वैदेशिक रोजगार अनि विवाह यही दिशामा हेरिदिनुहोस् न समग्रमा है त।
ल, अब ध्यानसँग सुन्नुहोला। तपाईँको 35 वर्ष 4 महिनासम्म शनिको दशा चलिरहेको छ र शनिको पोजिसन द्वितीय भावमा छ। शनि र शुक्र तपाईँको दृष्टिबाट हेर्दा यिनीहरू आपसमा मित्र हुन्, सँगै रहँदाखेरि त्यो थान भङ्ग गर्दछ भनेर भनेको छ, थानको कारक भन्दछ। यसले दृष्टि भयो भने अति उत्कृष्ट फल दिन्छ। छन त शनि आफ्नै राशिमा छ, एकदमै मजबुत योग बनाएको छ, तर पनि शनि र शुक्र सँगै रहँदाखेरि त्यो ठाउँमा चाहिँ हानि गर्छ भनेको छ। त्यसले गर्दाखेरि यो अलिकता धनको लागि तपाईँ धेरै प्रयासरत, बाणीमा तपाईँको माधुर्यता छ, सबै कुरो छ, तापनि अचानक तपाईँलाई चाहिँ त्यो विस्फोटक अवस्थाहरू सिर्जना गराइदिन्छ। अनि तपाईँको सूर्यको कारणले तपाईँको तृतीय स्थानको जुन सूर्य छ यसले भ्रातृकारक बनाउँछ। एकजना आफूभन्दा तलको भाइहरूमा केही नोक्सानहरू हुने, कष्ट हुने सङ्केत पनि देखाएको छ। छैटौँको चन्द्रमा आमालाई रोगी बनाउने, मामुलीपट्टिको केही कष्ट, अनि तपाईँलाई सानो जुन दिन म खुसी हुन्छु भने छैटौँको चन्द्रमाले तपाईँलाई दुखी बनाइदिन्छ। अनि मेरो मनोभावलाई बुझ्ने मान्छे कोही पनि छैन भन्ने देखाउँदछ। सातौँको मङ्गल छ, शतमङ्गल्या हुनुहुन्छ तपाईँ। अनि यो सातौँको शतमङ्गल्या ग्रह भयो भने विवाह म्याच नगरिकन प्रेम प्रसङ्गहरूमा धोका हुने ग्रह हो। र तपाईँको लभ म्यारेज गर्नुभयो भने, नजुराइकन विवाह गर्नुभयो भने विवाह भङ्ग हुन सक्छ। यसले विच्छेदात्मक अवस्थाहरू सिर्जना गरिराखेको छ। सप्तमको लर्ड्स पनि चन्द्रमा हो, छैटौँ सिक्स्थ हाउसमा गएर बसेको छ। श्रीमतीबाट नै श्रीमती दुश्मन हुने र तपाईँलाई श्रीमतीको कारणबाट क्षतिपूर्तिहरू तिर्नुपर्ने, सामाजिक अपवादहरू खप्नुपर्ने, इष्टमित्रमा अलिकता आफ्नो मान मर्यादाहरूलाई कमजोर बनाउनु पर्ने यस्तो किसिमको कुण्डली छ समग्रमा तपाईँको। तथापि तपाईँको बृहस्पति एकादश स्थानमा रहेको छ, यसले श्रेष्ठ फल दिन्छ र तृतीय स्थानको र एकादश स्थानको जुन परस्पर दृष्टि छ यो विशिष्ट छ। यसले तपाईँलाई राज्य भावहरूमा शुभ फल नै प्रदान गर्दछ। तर राहु दशौं स्थानमा शुक्रको राशिमा रहेको हुनाले पिताजीलाई अलिकता किडनी पत्थरी, मानसिक विचलनको अवस्थाहरू सिर्जना गर्ने भनेको छ यसले। अनि समग्रमा तपाईँको कुण्डलीको यस्तो छ। अहिले चाहिँ शनिको अवस्था, तपाईँ यहीँ काठमाडौँ भक्तपुरबाटै हुनुहुँदो रहेछ। शनिले तपाईँलाई कहीँ न कहीँ प्रभावित बनाउन सक्दछ। यसले वैवाहिक क्षेत्र, कुटुम्बको क्षेत्रमा पनि यसले प्रभाव अलिकता नेगेटिभ प्रभाव पारिदिन सक्दछ। अनि तपाईँले चाहिँ यो शनिको 23,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनु समयमा र अनि अगाडि बढ्नुहोस्। यो शनिलाई तपाईँले शनिको नेचर अनुसारका कर्महरू गर्नुहोस्, श्रेष्ठ कर्महरू गर्नुहोस्। शनि शुभ भयो भने शनिले अचानक तपाईँको जीवनमा चार चाँद लगाइदिन्छ, छप्पर फाटेर दिन्छ शनिले दियो भने। तसर्थ शनिलाई आफ्नो अनुकूल बनाउन भने आवश्यक छ। तपाईँले यो शनिको उपायहरू गर्नुहोस्, महामृत्युञ्जय गराउनुहोस्। अनि तपाईँले चाहिँ यो द्वितीय भावमा रहेको शुक्र र शनिले आठौँलाई हेर्दछ अनि यसले अलिकता कष्टको सङ्केतहरू पनि गर्दछ। यसको नै अन्तर्दशा र प्राणदशा जोडियो भनेदेखि त्यो बेलामा एकदमै कारक र घातक बन्न सक्दछ। त्यही भएर शनिको समयमा नै तपाईँले उपायहरू गर्नुहोस्। अनि तपाईँले चाहनुभयो भने हाम्रो नम्बरहरू त्यहाँ छ। पर्सि 28 गतेको लागि पनि तपाईँ पार्टिसिपेट हुन सक्नुहुन्छ हाम्रो कार्यक्रममा र यो गर्नुहोस्। अब यी उपायहरू गराउनु भयो भने शनि तपाईँको अनुकूल हुन्छ। अनुकूल शनिले तपाईँको भाग्यलाई एकैचोटि लिड गर्छ। अब तपाईँले कार्यक्षेत्रमा पनि यो शनिको उपाय गरेर लाग्नुभयो भने तपाईँले सरकारी क्षेत्रमा वा विदेशमा तपाईँको चाहिँ यो द्वितीय भावको शनिले बाह्रौँलाई हेरे हुन्छ, बाह्रौँलाई दृष्टि गर्छ, यो विदेशको भाव हो। अनि तपाईँले चाहिँ यो विदेशको अप्लाई गर्नुभयो भने पनि विदेशबाट नगै धन कमाउने, धनस्थानको शनिले विदेशको धन भन्छ। तपाईँले धन कमाउने कहाँबाट कमाउने भन्दा विदेश अथवा विदेशी सङ्घ संस्थाहरूसँग आबद्ध भएर काम गर्ने अथवा शनिजन्य व्यापार व्यवसायहरू गर्ने, इन्स्टिट्युसनल कामहरू गर्ने, अनि तपाईँले चाहिँ पेट्रोल पम्पका कामहरू, होटल रेस्टुरेन्टका कामहरूमा पनि तपाईँले श्रेष्ठ फल प्राप्त गर्न सक्नुहुनेछ। र कार्यक्रम हेर्दै गर्नुहोला। मैले दिएका उपायहरूको पालना गर्नुहोस्, अवश्य परिवर्तन पाउनुहुनेछ। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो,
नमस्कार गुरु,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म भोला लुम्बिनी मगर विराटनगरबाट।
ए विराटनगर कहाँबाट, बजारबाटै हो?
बजारबाटै हो गुरु।
ए ल, अनि तपाईँको आज आफ्नै बारेमा कि अरू कसैको बारेमा देख्न चाहनु?
आफ्नै बारेमा गुरु।
आफ्नै। कतिको हेर्नुहुन्छ विराटनगरतिर प्राइम टाइम टेलिभिजन?
हेरिन्छ गुरु।
ए ज्योतिष दर्पण कार्यक्रम हेर्नुहुन्छ कि आज मात्रै हेर्नुभयो?
हजुर हजुर,
कि आज मात्रै हेर्नुभयो भने?
होइन, सबै कार्यक्रम यो प्राइम टेलिभिजनको प्रायः सबै कार्यक्रम हेरिन्छ गुरु।
ए ज्योतिष दर्पण कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? योबाट केही प्राप्त हुन्छ जस्तो लाग्छ, केही विश्वास लाग्छ?
यसबाट त धेरै विश्वास लाग्छ गुरु, त्यही भएर त हजुरलाई कल गरेको।
ल ठिक छ। अनि तपाईँको जन्ममिति र समय भन्नुहोस् त मलाई।
2034
2034 साल
के अरे असार 31 11:50।
असार 31 11:50 बिहानको होइन त?
हजुर, बिहानको। हजुर गुरु।
11:50 तपाईँको समय रहेको छ। जन्म तपाईँको मोरङकै हो?
होइन, महोत्तरी।
महोत्तरी हो है।
हजुर
अनि यो तपाईँ शुक्रबारकै जन्म हो नि?
हजुर, शुक्रबार हो।
ल, अब मैले तपाईँको कुण्डली निकालिसकेको छु। अब तपाईँ ध्यानसँग सुन्नुहोस्, तपाईँले के के गर्नुपर्ने छ, तपाईँको समग्र कुण्डली कस्तो छ, तपाईँका कठिनाइहरू के के छन्।
हजुर
तपाईँको मिथुन राशि है।
हजुर।
मिथुन राशिको स्वामी बुध हो र बुध शनिसँग गएर एकादश स्थानमा गएर बसेको छ। यसले कठोर परिश्रम गर, धन तलाई कमी हुँदैन भनेर शनिदेवले भनिराख्नु भएको छ। अनि अर्कातिर भने तपाईँको चन्द्रमा र यो चन्द्रमा सूर्य र बृहस्पति एकै ठाउँमा गएर अस्त भएर बसिदिनु भएको छ। किनभने चन्द्रमा अस्त हुन चतुर्दशीको दिन परेको छ। तपाईँको औँसी अलिकताले मात्रै टच गरेको छैन। अनि चतुर्दशीको घडी सकिने बेला करिब परिराखेको छ। यसले तपाईँलाई पिताजीसँग त्यति धेरै तपाईँ मरिमेट्दा पनि पिताजीसँग तपाईँको कुरो अलि नमिल्ने, पिताजीलाई पनि अलिकति केही कष्ट हुने सङ्केतहरू पनि गरेको छ। मम्मीलाई रोगी बनाउने पनि गरेको छ। कालसर्प योग छ तपाईँको कुण्डलीमा। कालसर्प योगको दोष निवारण गराइदिनु होला। यति गर्नुभयो भने निश्चित रूपमा तपाईँले चाहिँ शुभ फलहरू प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा कालसर्प योग परेको मान्छेहरूको के हुन्छ भने काम हुन्छ तर धेरै लागिराख्न पर्ने, एउटा मामुली काम गर्नको लागि पनि अलिकता झन्झटहरू आइदिने, मन खिन्न भएर मात्रै प्रयास गर्दा गर्दै पनि समयमा सम्पादन गर्न गाह्रो पर्ने, कहीँ न कहीँ केही न केही कारणबाट त्यहाँ रोकावट आइदिने यस्तो किसिमको अवस्थाहरू सिर्जना गर्दछ। अनि तपाईँको 34 सालले अहिलेको समय तपाईँको 40 वर्षको रनिङको समय तपाईँको कस्तो चलिराखेको छ भने 46 वर्षसम्म बुध छ। यसले त व्यावसायिक ग्रह हो, व्यापार गर्नु, कृषि क्षेत्रका कामहरू गर्नु भनेर भनिराखेको छ। कृषिका कामहरू गर्नुभयो भने निश्चित रूपमा तपाईँले कृषिजन्य कामहरूबाट, पशुपालनबाट मनज्ञ धन कमाउन सक्नुहुनेछ। व्यापार व्यवसायबाट पनि लाभ हुने बेला हो। एकातिर बुधको दशा चलिराखेको छ, अर्कोतिर भने तपाईँको कुण्डलीमा अहिले 39 वर्षसम्म पिङ्गला थियो, अब धान्यकाको दशा सुरु भएको छ। यो दशम भावमा बृहस्पति छ, अलिकति अस्त छ। अस्त अवस्थामा रहेको बृहस्पतिलाई तपाईँले शुभ गर्नको लागि बिहिबारको दिनमा केराको बोटो सार्नुहोस् आफ्नो कम्पाउन्डभित्र। अनि तपाईँले चाहिँ यो केराको बोट सारेर सकेसम्म तपाईँले केरा सार्दाखेरि नैऋत्य कोणमा सार्नुभयो भने अति उत्कृष्ट भनेर भनिन्छ। तथापि तपाईँले यो पूर्व र दक्षिणको बिचमा कर्नरमा आग्नेय कोणमा सार्नुभयो भने पनि एकदमै राम्रो हुन्छ, यसले शुभ फल दिन्छ। केराको बोट सार्नुहोस् र केराको बोटमा चाहिँ पूजा गर्नुहोस्। अनि तपाईँले बिहिबारको दिनमा नै केराको जरोहरू निकालेर त्यसको एउटा बृहस्पतिको मन्त्रद्वारा अभिमन्त्रित गरेर बुटी बनाएर दायाँ हातको पाखुरामा धारण गर्नुहोस्। बृहस्पति उच्च हुन्छ, यसले शुभ फल प्रदान गरिदिन्छ। अस्त भएको बृहस्पतिमा पनि अलिकति ऊ जागरुक हुनेछ र एनर्जी प्राप्त गर्नेछ, शुभ फल प्रदान गर्न सुरु गर्नेछ। अनि तपाईँले लग्नको मालिक तपाईँको बुध हो, बुधको घरमा राहु रहेको छ। यो प्रथम स्थान तपाईँको सूर्यको पक्का घर पनि हो। यसमा गएर राहु बस्दाखेरि घरमा चाहिँ विवादित छ, तर पनि यो कन्या राशिको राहु उत्कृष्ट हुन्छ, यसले सम्पूर्ण कुण्डलीलाई शुभ फल नै प्रदान गर्छ। अनि तपाईँ अलिकति क्विक हुनुहुन्छ, छिट्टो निर्णय गर्नुहुन्छ, छिट्टो निर्णय नगर्नु, साथीभाइसँग अलि तरङ्गित बनाउन सक्छ। तपाईँबाट स्वार्थ लिनलाई 10 जना तपाईँसँग झुक्छन्, अनि स्वार्थपछि तपाईँको वास्ता गर्दैनन्, चाहे आफन्तले होस् चाहे पराईले होस्। यसबाट चाहिँ अलिकति छिट्टो विश्वास गर्ने बानीलाई कम गर्नुहोस्, कालसर्पयोग निवारण गर्नुहोस्, पितृदोष निवारण गर्नुहोस्। तपाईँको जीवन धनको कमी हुने, तपाईँ कर्मपरायण मेहनती मान्छे हो, अनि तपाईँ कहिले पनि तरङ्गित नहुनुहोस्, आफ्नो कर्म क्षेत्रबाट विचलित नहुनुहोस्। अपडाउनको स्थिति भने मानव जीवन हो, आइरहेको छ। अपडाउनको स्थितिबाट तपाईँ विचलित कति पनि हुनु हुँदैन। विचलित नभइकन कर्ममा तपाईँ डटिराख्नु भयो भने शुभ फल तपाईँलाई भाग्यले एकदमै सूर्यले पनि शुभ फल प्रदान गर्नेछ र एकादश स्थानमा जुन ग्रह रहेको छ 9, 10, 11 मा श्रेष्ठ ग्रहहरू रहेको मान्छे अरू जस्तो सुकै दोष भए पनि जीवनमा हात फैलाएर खानुपर्ने अवस्था हुँदैन। आफ्नै मेहनत र पुरुषार्थद्वारा आफूलाई स्थापित गरेर अनि सबै 10 जनालाई सहारा दिन सक्ने, सपोर्ट गर्न सक्ने मान्छे हो तपाईँ। अनि ओभर काइन्डनेस छ तपाईँको, दया एकदमै चाँडै दया गर्नुहुन्छ, छिट्टो विश्वास गर्नुहुन्छ, जसको कारणबाट चन्द्रमा कमजोर भएपछि अनि मन दुखी हुन्छ, तपाईँ चाँडै मानसिक विचलनमा आइदिइहाल्नुहुन्छ, अपसेट हुनुहुन्छ, नर्भस हुनुहुन्छ। त्यो चाहिँ अवस्थाबाट बाहिर निस्किनको लागि तपाईँले आफ्नो सिरानीमा सामुद्रिक चिजहरू, सानो शङ्ख, सिपी, मोती, कौडा यस्ता चिजहरू सिरानीमा तकियामा राख्नुहोस्। अनि तपाईँले सोमबारको दिनमा माछा मासुहरू नखानुहोस् र सोमबार तपाईँले शिवजीलाई सके पञ्चामृतले स्नान गराइदिनुहोस्। र यो नियमित रूपमा सधैँ तपाईँले घरमा नै शिवलिङ्ग राख्दा पनि भयो, शिवजीलाई पञ्चामृतले स्नान अवश्य गराउनुहोला। यो गर्नाले तपाईँले मानसिक शान्ति र चन्द्रमाले तपाईँको मनोबललाई उच्च बनाइदिन्छ, मातापितासँग सान्निध्यता बढाइदिन्छ र तपाईँ कर्तव्यप्रति कर्तव्यको पथबाट कहिले पनि चाहिँ विचलित हुनुहुन्न। यी उपायहरू गर्नुहोला, निश्चित रूपमा तपाईँले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते आदरणीय दर्शकवृन्दहरू, अब आजको नजाँदा नजाँदै पनि समय गतिशील छ र आजको समयले हामीलाई बिदा दिएको सङ्केत गरिसकेको छ। भोलि पुनः म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी ज्योतिष दर्पण लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु र यहाँहरूको जीवनका यस्तै किसिमका समस्याहरूलाई चाहिँ सटिक ढङ्गबाट विश्लेषण गरी यहाँहरूको जीवन उपयोगी, यहाँको जीवनलाई बदल्न सक्ने केही महत्त्वपूर्ण टिप्सहरू पनि दिनेछु। कार्यक्रम हेर्दै गर्नुहोला। यो ज्योतिष दर्पण कार्यक्रम तपाईँहरूको कार्यक्रम हो र तपाईँहरूको हितको लागि चाहिँ सञ्चालित कार्यक्रम हो। तसर्थ योबाट लाभ उठाउनुहोला। आस्था तपाईँको, विश्वास तपाईँको र कर्म तपाईँले गर्ने हो। मैले सजेस्ट र सुझाव मात्रै गर्न सक्नेछु र मेरो सुझावहरूलाई पालना गर्दा केही न केही यहाँहरूलाई लाभ मिलोस् भन्ने मेरो चाहना हो। नमस्ते, शुभ दिन, तपाईँहरूको दिन शुभ रहोस् र शक्तिशाली बन्नुहोस्। जय होस्।